यो नेपाल चाहिँ बहुजाति बहुभाषिक बहुजाति बसेको यो देशमा एउटा संविधानले दिएको, संविधानले प्रदत्त गरेको संविधान 2072 को 17 अनुसार, 17मा दिएको अनुसार कुनै पनि नागरिकले कुनै पनि धर्म, कुनै पनि मन्दिरमा आफ्नो स्वतन्त्र रूपले गएर आफ्नो आस्था अनुसार पूजाआजा गर्नु सक्ने जो अधिकार दिएको छ, त्यो अनुसार यो जनकपुर धाममा आफ्नो पूर्व कार्यक्रम अनुसार हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू जाने क्रममा जुन हिसाब किताबले एउटा षड्यन्त्रपूर्ण केही जत्थाहरूले हाम्रो श्रद्धेय अध्यक्षज्यूको जुन श्रमदाताज्यूहरूलाई रोक्ने काम गरियो, त्यो प्रति चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र यो किमार्थ हामीलाई स्वीकार्य छैन र यी आपराधिक गतिविधिका ती फडाहरूलाई नेपाल सरकारले तुरुन्त छानबिन गरेर उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। र त्यो कारणले गर्दाखेरि पनि आज हामीले झापा जिल्लामा पत्रकार सम्मेलन गरेर यो सन्देश देशभरि र स्पेसली नेपाल सरकारलाई जाओस् भन्ने उद्देश्यले हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। यो धर्मको आधारमा जुन हिसाबले कार्यक्रमहरू गरियो, यो कहिले पनि हिन्दू धर्मको यो उद्देश्य हुन सक्दैन। हिन्दू धर्मले कुनै पनि जात जातिलाई छुट्याएर मन्दिरमा यो आइजा त्यो नआइजा भनेर चाहिँ भन्दैन। यदि भन्ने भएदेखि केही वर्ष अगाडि त्यहाँ जानकी मन्दिरमा त्यहाँनिर गोरा र गोरेनीलाई विवाह गराइएको छ। विवाह त्यहाँनिर अरू अरू देशको मान्छेलाई विवाह कसरी गराइयो र आफ्नै देशमा जन्मेको नागरिकलाई त्यहाँ किन जानु दिएन भन्दा यो एउटा अहिलेको बढ्दो जनशक्ति जो श्रम संस्कृति पार्टीको अहिले बढ्दो जो क्रेजलाई त्यो मधेस प्रदेशमा ज्यादा फैलिन नदिनको लागि त्यहाँको जो अपोजिसन पार्टी, जो श्रम संस्कृतिको नरुचाउने पार्टीले चाहिँ एउटा जत्था खडा गरेर त्यो एउटा प्रपञ्च अगाडि गएको छ। त्यो श्रम संस्कृति पार्टीले घोर भर्त्सना गर्दछ र यस्तो खालको कार्य कुनै किमार्थ रूपले गर्नु नसकुन् र यी कारवाही गर्नेहरूलाई तुरुन्त सरकारले धर पक्रेर तिनीहरू अनुसन्धान गरेर कारवाही गरियोस् भन्ने हाम्रो माग छ। अब एउटा कुरा, यही कुराहरू गरिरहँदाखेरि यो पूर्वमा हाम्रो मुकुम्लु पाथिभरा छ,